आज अजय दाईको होटलमा धेरै पछि अजय दाईको मम्मीको हातबाट बनेको मिठो चिकन चटपट खान पाउँदा त एकदमै मजा आयो। All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ सबैभन्दा सुरुमा बिहान बिहान उठेर फ्रेस भएँ, त्यसपछि हिजो धोएको लुगाहरू आज सुकाइदिएँ। अनि मलाई एकदमै भोक लाग्न थाल्यो। त्यसपछि म पसलमा गएर चटपट र एक्सट्रिम किनेर लिएर आएँ। अनि घर गएर मस्तले खानाको सट्टा खाजा खाएर भ्याइसकेपछि मेरो फेरि हल्का फुल्का कपडाहरू धुन थियो, त्यही भएर कपडा धुने ठाउँलाई सफा गर्न थालेँ। त्यसपछि मैले सेतो सेतो कपडाहरू छानेर सबै सेतो कपडाहरूलाई धुन थालेँ। मैले घरको कामहरू नगरे पनि आफ्नो कपडाहरू चाहिँ आफै धुने गर्छु कि तपाईँहरूले पनि आफ्नो कपडा आफै धुनुहुन्छ कि हुँदैन कममा गएर भनिदिनु होला। 1-2 घन्टा मस्तले कपडा धोइसकेपछि मलाई पनि एकदमै धेरै भोक लाग्न थाल्यो। त्यही भएर छिटछिटो साइकल निकालेर म मासु लिनको लागि पसलतिर लागेँ। पसल गएर मासु लिएर आइसकेपछि मैले त्यो मासुलाई मिठो तरिकाले सागमा मिसाएर मेरो खानाहरू रेडी भइसकेपछि मैले त्यो खानालाई गम कि गम खान थालेँ। एकछिनमा त अजय दाइले मलाई जाम भाइ पर्सामा काम छ हल्का फुल्का भनेर बोलाउनु भयो। त्यसपछि म लागेँ छिटछिटो गाईलाई पानी खुलाउन। सुरुमा त गाईको भकारा फाल्न लागेको, पुच्छरले लाग्छ कि भनेर यस्तो डर लागिरहेको। पुच्छरबाट जोगिनलाई टाउको मुनि गरेको, धन्नै टाउकोमा मुद्दिरहेको गाई। सबै गोबरहरू फालिसकेपछि यस्तो साइडमा बाटा हेरेको त बाटामा त पानी भरिसकेको रहेछ। त्यसपछि मैले त्यो बाटामा मस्तले पकाएर राखेको ढुटुको पेस्ट हालेर गाईलाई पानी दिन थालेँ। पहिला त हल्का फुल्का भयो नि घरको काम गर्ने बानी बसेको थियो, अहिले त घरको कामै गर्न मन लाग्दैन। काम गर्न थाल्ने बित्तिकै भरर पसिना चुइन्छ त गाई, अनि झ्याउै लाग्छ। गाईलाई पानी दिएर भ्याइसकेपछि घाँस पनि हालिदिए। त्यसपछि रेडी भएर लागे म चोकतिर। चोकमा पुगिसकेपछि मैले आशिष दाई र अजय दाईलाई पनि भेटेँ। त्यसपछि हामी लाग्यौँ पर्सा। पर्सा गएर दाईहरूको सबै कामहरू भ्याइसकेपछि हामी सबैजना लाग्यौँ भण्डारातिर। भण्डारा होटलमा पुग्ने बित्तिकै यसो हेरेको त सबैजना मिलेर काम गर्दै हुनुहुँदो रहेछ। त्यो देखेर त मलाई एकदमै खुसी लाग्यो। मन्सा दिदीलाई एकदमै चटपट खान मन लागेको थियो रे, त्यही भएर आन्टीले हामी सबैजनाको लागि चटपट बनाइदिनु भयो। जे जस्तो भयो नि मलाई अझै खाजा घरको आन्टीको हातबाट बनेको चटपट चाहिँ एकदमै मिठो लाग्छ कि। सबैभन्दा सुरुमा त मैले एक बाइट हालेँ, त्यसपछि त म त जन्नतमा पुगिरहेको। चटपट चाहिँ एकदमै मिठो भएको थियो, तर आशिष दाई त जिम जानुहुन्छ नि त, जङ्क फुड धेरै खानु, त्यही भएर 2-3 चम्चा मात्र चटपट खानुभयो अनि जानुभयो भाडा धुन। चटपट खाएर भ्याइसकेपछि हामी सबैजनाले चिसो खान त्यही भएर होला मलाई आज एकदमै रुवा लागिरहेको छ। तपाईँहरूले आज मेरो आवाज अलिकति फरक सुन्नु भइरह होला। केही छैन, आवाज फरक भयो नि मान्छे म यो, तपाईँहरूले लाइक सेयर फलो हान्न चाहिँ नछुटाउनु होला। घर पुगेर एकछिन के बसेको, आमामामा यति ठुलो पानी पऱ्यो नि, मेरो रुमभित्र त पुरै पानी छिरेकै। मेरो रुममा चाहिँ झ्याल छैन नि त, त्यही भएर हावा पानी आउँदाखेरि चाहिँ मेरो रुममा जहिले पनि पानी पस्छ। आज त मेरो रुममा मात्र नभएर घरको सबै ठाउँमा पानी पसेको रहेछ। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.